सुदूरपश्चिम प्रदेश सरकारले भौतिक निर्माणका योजना अझै कार्यान्वयन गर्न सकेको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले मातहतका कार्यालयहरूलाई योजना कार्यान्वयनका लागि बल्ल आएर अख्तियारी दिएको छ। तर मातहतका कार्यालयहरूले योजना कार्यान्वयन गर्न सकेका छैनन्। भौतिक निर्माणका योजनाहरूका लागि अध्ययनको चरणमा कार्यालयहरू छन्। ससाना टुक्रे योजना भएकाले कार्यान्वयनमा समस्या देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
चालु आर्थिक वर्षका 4 महिना पनि बाँकी छैनन्। आर्थिक वर्ष 2078-79 का 9 महिना सकिँदैछन्, तर सुदूरपश्चिम सरकारका भौतिक निर्माणका योजनाहरू अझै कार्यान्वयनमा गएका छैनन्। 1 लाखका योजना पनि वार्षिक कार्यक्रममा समावेश गरेको प्रदेश सरकारले ढिलो गरी मात्र अख्तियारी दिएकाले योजना कार्यान्वयनमा नगएका हुन्। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार कार्यालय बैतडीका प्रमुख रामचन्द्र खत्री।
योजना दिएको छ हामीले। हाम्रो मसँग 3वटा सडक पायो के अरे अहिलेसम्म, एउटा 32 लाखको, दुईवटा 5 लाखको छ। समिति एउटा दिने गरेको छैन हामीले, भएको छैन, बाँकी छ। अब अस्ति भर्खर अब साथीहरूलाई अब अरू काममा व्यस्त भयो होइन, अब फुर्सद भयो भने अनि त्यहाँ गएर सर्वे गर्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो सूचना।
नयाँ मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। सम्पर्क 091416140।
भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका पूर्वाधार कार्यालयहरू, जलस्रोत तथा सिंचाई डिभिजन, सिंचाई व्यवस्था कार्यालय, यातायात व्यवस्था कार्यालयहरू, खानेपानी तथा सिंचाई डिभिजन कार्यालयहरू, सहरी विकास तथा भवन कार्यालयहरू, खानेपानी तथा सरसफाई कार्यालयहरू, भूमिगत जलस्रोत तथा सिंचाई लगायतका 30वटा कार्यालयहरूलाई योजना कार्यान्वयनको अख्तियारी दिइएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयका सूचना अधिकारी तथा इन्जिनियर नरेश शर्मा।
गइसक्यो, गएको लगभग कति भएको छ, अहिले सुरु भएको छ कि छैन त्यो त भन्न सकिँदैन अहिले। राम्रो गइसक्यो, त्यो हामीलाई पठाउँदैन त्यो त। अब विवरण अब अर्धवार्षिक विवरणहरूमा आउँछ। अब त्यो कार्यालयहरूले अब के गर्छन्, अब उहाँहरूले अब रकम अन्तर गरेर भर्न सक्छन्। जस्तो कुनैमा ठेक्का काम नभएको ठेका योजनाहरूबाट रकम अन्तर गरेर पनि गर्न सक्छन्, अब छोड्न पनि सक्छन्। त्यो त अफिसको कुरा भयो। कैलालीमा पनि छन्, अब सबैतिर छन् त त्यस्तो त। 4 लाख 5 लाखको 7 लाखको योजना बाजुरामा पनि छन्, कैलालीमा पनि छन्, त्यो सबैतिर।
भौतिक संरचना निर्माणका ससाना योजनाहरू पनि प्रदेश सरकारको वार्षिक कार्यक्रममा रहेकाले कार्यान्वयनमा चुनौती देखिएको हो। सडक, पुल, खानेपानी, सिंचाई लगायतका भौतिक मन्त्रालयले 1 लाखदेखि 5 लाखसम्मका योजनाहरू पनि वार्षिक कार्यक्रममा समावेश गरेको छ। टुक्रे टाक्रे योजनाका कारण ठेक्का सम्झौतामा समय लागेको हो। पूर्वाधार कार्यालय कैलालीका प्रमुख जगत प्रसाद जोशी।
पूर्वाधार विकास कार्यालयको त गइराखेको छ, हजुर, काम सबै सुरु भएको छन्, ठेक्काहरू पनि सबै भएको छन्। केही बहुवर्षीयहरू अब यो महिनाभित्र हुन्छन्। भइसक्यो, सानो भइसक्यो। विवाद सिवाद भएका, अब रोड पत्ता नलागेका अनि डबल परेका त्यस्तोहरू त केही बाँकी होला 5-10 वटा होइन, नभए करिब करिब सबै भइसक्यो। धेरै छन् कि 424 25वटा योजना छन्, 425 हेर्नु न।
सुदूरपश्चिम प्रदेश सरकारको सबैभन्दा ठूलो बजेट भौतिक निर्माणमा छ, तर भौतिक निर्माणका योजनाहरू अझै प्रदेश सरकारले कार्यान्वयनमा लैजान नसकेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।